नमस्कार सबैजनालाई हार्दिक स्वागत छ लोकसेवा नेपाल च्यानलमा। आजको यस भिडियोमा संयुक्त राष्ट्र संघ सम्बन्धी एकदमै महत्त्वपूर्ण 53 वटा प्रश्न उत्तरहरू लिएर आएको छु। यसभन्दा अघिको भिडियोमा संयुक्त राष्ट्र संघ सम्बन्धी 100वटा प्रश्नहरू भएको भिडियो अपलोड भइ नै सकेको छ र यो भिडियो भने सोही भिडियोको भाग 2 रहेको छ। अब भने लागौँ प्रश्न उत्तरतर्फ। आजको सबैभन्दा पहिलो प्रश्न रहेको छ, मानव अधिकारको लागि संयुक्त राष्ट्र संघ उच्चायुक्तको कार्यालयको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो सन् 20 डिसेम्बर 1993। प्रश्न नम्बर 2, युनिसेफको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 11 डिसेम्बर 1946। प्रश्न नम्बर 3, महिलाका लागि संयुक्त राष्ट्र सङ्घीय विकास कोषको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1976। प्रश्न नम्बर 4, संयुक्त राष्ट्र सङ्घमा सन् 1955मा नेपालीसँगै सदस्यता पाउने अर्को एसियाली राष्ट्र कुन थियो? यसको सही उत्तर हो कम्बोडिया। प्रश्न नम्बर 5, महिला र पुरुषबीच समानता कायम रहनुपर्छ भन्ने पहिलो अन्तर्राष्ट्रिय दस्तावेज कुन हो? यसको सही उत्तर हो मानव अधिकार सम्बन्धी बडापत्र। प्रश्न नम्बर 6, नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 30 अगस्त 1966। प्रश्न नम्बर 7, नेपालले विश्व ब्याङ्क WB IBRD को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो 6 सेप्टेम्बर 1961। प्रश्न नम्बर 8, विश्व पर्यटन सङ्गठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो म्याड्रिड, स्पेन। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो इटाली, रोम। प्रश्न नम्बर 10, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1977। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1919। प्रश्न नम्बर 12, अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो जेनेभा, स्विजरल्यान्ड। प्रश्न नम्बर 13, खाद्य तथा कृषि सङ्गठन FAO को स्थापना कहिले भएको हो? यसको सही उत्तर हो सन् 1945। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले प्रयोग गर्ने मुद्रालाई के भनिन्छ? यसको सही उत्तर हो पेपर गोल्ड। प्रश्न नम्बर 15, नेपालमा तत्कालीन सरकार र विद्रोही माओवादीको अनुरोधमा राष्ट्र सङ्घीय मिसन अनमिनको स्थापना कहिले गरिएको थियो?
यसको सही उत्तर हो विक्रम सम्वत 2063 10 9 गते। प्रश्न नम्बर 16, विश्व ब्याङ्कले नेपाललाई पहिलो प्राविधिक सहयोग कहिले दिएको थियो? यसको सही उत्तर हो सन् 1964। प्रश्न नम्बर 17, विश्व ब्याङ्कले नेपालमा पहिलो ऋण सहयोग केमा दिएको थियो? यसको सही उत्तर हो टेलिकम्युनिकेसन प्रोजेक्ट। प्रश्न नम्बर 18, विश्व ब्याङ्कले नेपालमा पहिलो ऋण सहयोग कहिले दिएको थियो? यसको सही उत्तर हो सन् 1968। प्रश्न नम्बर 19, दक्षिण सुडान संयुक्त राष्ट्रसङ्घको 193औं सदस्य कहिले बनेको हो? यसको सही उत्तर हो सन् 2011 जुलाई 14। प्रश्न नम्बर 20, नेपालले अन्तर्राष्ट्रिय सामूहिक सङ्गठन IMO को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1979 जनवरी 31। प्रश्न नम्बर 21, नेपालले अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1978 मे 5। प्रश्न नम्बर 22, नेपालले संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठन UNIDO को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1983 डिसेम्बर 9। प्रश्न नम्बर 23, नेपालले विश्व जलवायु सङ्गठन WMO को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1966 अगस्त 12। प्रश्न नम्बर 24, नेपालले अन्तर्राष्ट्रिय हुलाक सङ्घ UPU को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1956 जुलाई 11। प्रश्न नम्बर 25, नेपालले अन्तर्राष्ट्रिय दूरसञ्चार कोष ITU को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1957 डिसेम्बर 5। प्रश्न नम्बर 26, नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1961 सेप्टेम्बर 6। प्रश्न नम्बर 27, नेपालले विश्व स्वास्थ्य सङ्गठन FAO को सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हो सन् 1951 नोभेम्बर 27। प्रश्न नम्बर 28, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि कहिले पारित भएको थियो? यसको सही उत्तर हो सन् 2003 अक्टोबर 31। प्रश्न नम्बर 29, भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धि कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो सन् 14 डिसेम्बर 2005। प्रश्न नम्बर 30, नेपालले अपाङ्गता सम्बन्धी महासन्धिलाई कहिले पारित गरेको थियो? यसको सही उत्तर हो सन् 2006। प्रश्न नम्बर 31, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय पारिवारिक खेती वर्ष मनाउने घोषणा गरेको छ? यसको सही उत्तर हो सन् 2014। प्रश्न नम्बर 32, संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रम कहिले सुरु भएको थियो? यसको सही उत्तर हो सन् 1972। प्रश्न नम्बर 33, नेपालले विश्व भन्सार सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो?
यसको सही उत्तर हो सन् 1985 जुलाई 22 देखि। प्रश्न नम्बर 34, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आयोजनामा आदिवासी जनजाति पहिलो विश्व सम्मेलन कहिले भयो? यसको सही उत्तर हो सन् 1956। प्रश्न नम्बर 35, संयुक्त राष्ट्र सङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय आदिवासी वर्ष घोषणा गर्यो? यसको सही उत्तर हो सन् 1993लाई। प्रश्न नम्बर 36, संयुक्त राष्ट्र सङ्घले कहिलेदेखि कहिलेसम्मको अवधिलाई विश्व आदिवासी दशकको रूपमा घोषणा गर्यो? यसको सही उत्तर हो सन् 1995 देखि 2004। प्रश्न नम्बर 37, विशिष्टीकृत संस्थाका बारे युएनओ को बडापत्रको कुन धारामा व्यवस्था गरिएको छ? यसको सही उत्तर हो धारा 57। प्रश्न नम्बर 38, संयुक्त राष्ट्र सङ्घबाट बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भयो? यसको सही उत्तर हो सन् 1981। प्रश्न नम्बर 39, नेपालले संयुक्त राष्ट्र सङ्घ अन्तर्गत सर्वप्रथम शान्ति सेना पठाएको मुलुक कुन हो? यसको सही उत्तर हो लेबनान। प्रश्न नम्बर 40, संयुक्त राष्ट्र सङ्घको कुन अङ्गले मानव अधिकारको विश्वव्यापी घोषणापत्र तयार गरेको थियो? यसको सही उत्तर हो आर्थिक तथा सामाजिक परिषद। प्रश्न नम्बर 41, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 19 कहिले भयो? यसको सही उत्तर हो सन् 2013 नोभेम्बर 11 देखि 22 सम्म। प्रश्न नम्बर 42, संयुक्त राष्ट्र सङ्घको मुख्य सचिवालय कहाँ रहेको छ? यसको सही उत्तर हो अमेरिकाको न्युयोर्क। प्रश्न नम्बर 43, संयुक्त राष्ट्र सङ्घको बडापत्र कति पटक संशोधन भएको छ? यसको सही उत्तर हो 5 पटक। प्रश्न नम्बर 44, युएनओ को जीवनका लागि पानी दशक कहिलेदेखि कहिलेसम्मका लागि घोषणा गरियो? यसको सही उत्तर हो 2005 देखि 2014 सम्म। प्रश्न नम्बर 45, नेपालले पहिलो पटक कहिले संयुक्त राष्ट्र सङ्घ दिवस मनाएको थियो? यसको सही उत्तर हो सन् 1956 अक्टोबर 24। प्रश्न नम्बर 46, नेपालले युएन सदस्यता लिँदा नेपाल समेत कति देशले सदस्यता लिएका थिए? यसको सही उत्तर हो 16 देशले। प्रश्न नम्बर 47, संयुक्त राष्ट्र सङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हो? यसको सही उत्तर हो ऋषिकेश शाह, सन् 1956 र देखि 1960 सम्म। प्रश्न नम्बर 48, विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो सन् 1963। प्रश्न नम्बर 49, संयुक्त राष्ट्र सङ्घको स्थापनाको समयमा संयुक्त राज्य अमेरिकामा राष्ट्रपति को थिए? यसको सही उत्तर हो ह्यारी एस ट्रुमन। प्रश्न नम्बर 50, संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कुन दिनलाई नेल्सन मण्डेला अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरेको थियो? यसको सही उत्तर हो जुलाई 18। प्रश्न नम्बर 51, संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको स्थापना कहिले भएको हो?
यसको सही उत्तर हो सन् 1969। प्रश्न नम्बर 52, संयुक्त राष्ट्र सङ्घको महासभाको सम्बोधन गर्ने नेपालका पहिलो प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हो बीपी कोइराला। प्रश्न नम्बर 53, संयुक्त राष्ट्र सङ्घका आधिकारिक भाषा हाल कतिवटा रहेका छन्? यसको सही उत्तर हो 6वटा, अङ्ग्रेजी, चिनिया, फ्रान्सेली, रुसी, स्पेनी र अरबी। आजको संयुक्त राष्ट्र संघ सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यति नै रहेको छ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। मन परेमा लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।